दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी तपाईमाझ अर्को नयाँ ताजा खबरको साथमा आइसकेका छौँ। दर्शक महानुभावहरू, सर्वप्रथम तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला। दर्शक महानुभावहरू, आज भने हामीले तपाईमाझ पछिल्लो समयमा विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिएसँगै अहिले विश्व त्रसित भइरहेको बेलामा फेरि भारतले नेपाली भूमि लिपुलेखमाथि हस्तक्षेप कायमै राखेको विषयबारे ताजा खबर लिएर आइसकेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, नेपालको उत्तरी सीमा अन्तर्गत लिपुलेख क्षेत्रबाट भारतले मनोमानीपूर्वक मानसरोवर जोड्ने बाटो बनाउने तयारीमा लागेको छ। यसप्रति विरोध जनाउँदै नेकपा माओवादी केन्द्रले भारतीय हस्तक्षेप नरोके सरकारको आत्मसमर्पणवाद विरुद्ध देशभर देशभक्तपूर्ण आन्दोलन चर्काउने चेतावनी दिएको छ। हिजो शुक्रबार अर्थात् वैशाख 26 गते मात्र भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जोड्ने उक्त सडकको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको खबरसँगै भारतीय हस्तक्षेप चौतर्फी विरोध आरोप आइरहेको बेला आज शनिबार माओवादी केन्द्रले यस्तो चेतावनी दिएको हो। आफ्नो देशको भूमिमा भारतले खुलेआम हस्तक्षेप गर्दै मुलुकसँग जोड्ने सडक विस्तार गर्न लाग्दासम्म समेत त्यसमा विरोध नगर्ने ओली सरकारको कार्यशैलीप्रति सामाजिक सञ्जाल मार्फत नागरिकहरूले कडा विरोध समेत गरिरहेका छन्। सरकारको त्यस प्रकारको मौनता र आत्मसमर्पणवादको माओवादी केन्द्रले पनि कडा शब्दमा विरोध जनाएको छ। माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यही वैशाख 26 गते नेपाली भूमि गुन्जिँदै लिपुलेख र मानसरोवर जोड्ने सडक भारतले उद्घाटन गरेको कार्यले नेपाली राजनीतिमा मात्र नभई विश्व राजनीतिमा समेत तरंग सिर्जना गरेको छ। भारतले नेपालको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय स्वाधीनतामा प्रभाव पार्दै ठाडो हस्तक्षेप गरिएको प्रति हामी घोर भर्सना, निन्दा र विरोध गर्दछौं। ले जारी गरेको विज्ञप्तिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिटलरले जसरी युरोप कब्जा गर्ने अभियान सञ्चालन गरेका थिए, त्यसैगरी दक्षिण एसियालीमा आफ्नो विस्तारवादी नीति ल्याउने योजना अघि सारेको बताइएको छ। उनले हिटलर जसरी आफ्नो योगदानबाट असफल भएका थिए, त्यसैगरी नै मोदीको दक्षिण एसिया कब्जा गर्ने अभियान पनि सफल हुन नसक्ने तर्क समेत गरेका छन्। नेपालमाथि भारतको बारम्बार हुने हस्तक्षेपप्रति ओली सरकारको लाचार र आत्मसमर्पणवादी चरित्र देखिनुले राष्ट्र जटिल संकटमा सिर्जना हुन पुगेको ठहर गर्दै माओवादी केन्द्रले देशार्थ देशभक्त आन्दोलनको तयारीमा जुट्न आम देशभक्त नागरिक, संघ संगठन र नेता कार्यकर्ताहरूमा अनुरोध समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको लाचारीपन र भारतीय हस्तक्षेपकारी नीतिको विरोध तथा देशपूर्ण आन्दोलनका लागि तयार रहन आह्वान सहित नेपाली भूमिबाट भारतीय सेना हटाउन र हस्तक्षेप बन्द गर्न नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल सरकार समक्ष जोरदार माग गर्दछ, उक्त विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यो विडम्बनाको समयमा पनि भारतले नेपाली र नेपाली भूमिमाथि हस्तक्षेप गर्न। दर्शकबिन, केही महिना अगाडि मात्र भारतले आफ्नो नक्सामा नेपाली भूमि समेटेको थियो। त्यस्तै आज त्यही भूमिमा भारतले आफ्नो मुठी बलियो बनाउँदै गइरहेको छ। आखिर के हेरिरहेको छ त नेपाल सरकारले? दर्शक महानुभावहरू, त्यसैगरी माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश समितिले पनि विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम इन्चार्ज रंगनाथ ढकाल र पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिम प्रदेश संयोजक लोकेशको संयुक्त हस्ताक्षरमा जारी गरिएको उक्त विज्ञप्तिमा पनि राष्ट्रियता चरम संकटमा परेको र त्यसको रक्षार्थ देशभक्तिपूर्ण आन्दोलनको विकल्प नभएको औल्याएको छ। उक्त विज्ञप्तिमा भारतीय विस्तारवादले गरिएको खुलेआम राष्ट्रघात हमलामा विदेशी शक्ति केन्द्रद्वारा बनाएका स्वदेशी दलालहरूले सघाइरहेको भन्दै सबै राष्ट्रघाती जनघातीलाई देशभक्तपूर्ण आन्दोलनको माध्यमबाट ठिक पार्न सकिने तर्क समेत गरिएको छ। उक्त विज्ञप्तिको पृष्ठभूमिमा यस्तो भनिएको छ, नेपाली भूमि लिपुलेखमाथिको अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद एवं स्वदेशी दलालहरू मुर्दाबाद। दर्शकबिन, अगाडि यस्तो भनिएको छ, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमणले अहिले विश्व मानव समुदाय अत्यन्त अभाव र संकटपूर्ण अवस्थामा गुज्रिरहेको सर्वविदित नै छ। कोरोना संकटको रोकथाम, नियन्त्रण तथा राहत व्यवस्थापनमा विश्व नै जुटिरहेको बेला भारतीय विस्तारवादले नेपाली भूमिमाथि गिद्धे नजर गर्दै उत्तरी सीमा क्षेत्रमा पर्ने नेपाली भूमि लिपुलेखमाथि गरिएको अतिक्रमणको हाम्रो पार्टी जोरदार विरोध गर्दछ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले हिजो शुक्रबार दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने मार्ग खोलेको भन्ने समाचारले भारतीय रवैयाप्रति आक्रोश र दलाल सत्ताप्रति तीव्र घृणा एवं तमाम आशंकाहरू उब्जिरहेका छन्। नेपालीसँग बिना सल्लाह जुन ढंगले भारतले उक्त सडक स्वतन्त्र राज्यमाथि भारतीय विस्तारवादहरूले नाङ्गो हस्तक्षेप गरेको हो। आफ्नो देशमाथि यसरी हस्तक्षेप हुँदा पनि वर्तमान केपी र प्रचण्डको सरकारको आश्चर्यचकित पारेको छ। दलाल सत्ताका मतियार कथित राष्ट्रवादी मण्डलीहरू, विश्व शक्ति केन्द्रका स्वदेशी दलालहरू जनताको नजरमा स्पष्ट चरित्र हुँदै आएका छन्। मुलुकमाथिको यो हस्तक्षेप नेपाल आमाको अस्तित्वमाथिको के हामी हाम्रो राष्ट्रिय अस्तित्व लिलाम भएको हेरेर बस्न सक्छौँ? किमार्थ नेपाली नागरिकलाई यो स्वीकार्य छैन र हुनु पनि हुँदैन। सम्पूर्ण देशभक्त, राष्ट्रवादी, जनवादी एवं स्वतन्त्रता प्रेमी नागरिकहरू, संघ र संगठनहरू र आम जनसमुदायहरू भारतीय विस्तारवादले लिपुलेखमा गरिएको अतिक्रमण तथा राष्ट्रघाती, जनघाती, राष्ट्रघाती ओली सरकारको मौनताको विरुद्ध सचेतनापूर्वक विरोध गर्न सामाजिक दूरीको ख्याल गर्दै आन्दोलनमा उत्रिन समेत आह्वान गर्दछौँ। अन्ततः भूमि अतिक्रमणको कडा विरोध एवं निन्दा गर्दै सरकारलाई अविलम्ब कूटनैतिक पहल मार्फत देश रक्षामा जुट्न माग समेत गर्दछौँ। अन्यथा जनताहरू भारतीय रवैया र शक्ति केन्द्रका स्वदेशी दलालहरू विरुद्ध कडा कदम चाल्न बाध्य हुने निश्चित छ। सचेतनापूर्वक स्वाभिमानमा दर्शकवृन्द, यो सुदूरपश्चिम प्रदेश समितिले जारी गरेको विज्ञप्तिमा भनिएको हो। दर्शक महानुभावहरू, के यो कुरा सत्य होइन र? भारतले पटक पटक नेपाली भूमिमाथि आक्रमण गरिरहेको र नेपालका जनताहरूले नेपाल सरकारलाई साथ दिँदा दिँदै पनि आखिर यो सरकारले के हेरेर बसिरहेको छ त? हिजोका दिनमा हाम्रा पुर्खाहरूले जोगाएर हाम्रा लागि बचाएको यो देशलाई के हामी हाम्रा भावीका सन्ततिहरूलाई दिन सक्छौँ होला त? पक्कै पनि सक्दैनौँ। यदि हाम्रो यो सरकारको यही नीति र यही कार्यमा हामी निर्भर रह्यौँ भने। त्यसैले जसरी हाम्रा पुर्खाहरूले यो देशमा रगतको खोला बगाएर बचाएर हामीलाई सुम्पिएका थिए, त्यस्तै गरी हामी टुटेर होइन जुटेर यो देश अनि हाम्रा पुर्खाहरूको शानलाई जोगाएर राख्नुपर्ने बेला आएको छ। दर्शक महानुभावहरू, आजको यो देशभक्त भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र यो देशभक्त भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोला। दर्शक महानुभावहरू, आजको यो भिडियोसँगै तपाईहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि म भीम बिसी पनि बिदा चाहन्छु। नमस्कार, जय मातृभूमि।